दर्शक महानुभाव, धरानको आकाशमा सेनाको गस्ती, यो पनि एरोप्लेन घुमिरहेको छ निरन्तर। दर्शक महानुभाव, यो किरातेश्वर उच्च माध्यमिक विद्यालय धरान 19को यो मतदान केन्द्रमा यहाँ चाहिँ उत्साहजनक मतदाताको उपस्थिति देखिरहेको छु मैले।
उत्साहजनक छ र अहिले जहाँसम्म देखिँदाखेरि हामी सबै पार्टीहरू, जसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी र रासपा सबै मिलेर
गएको चुनावहरूभन्दा यसपालिको चाहिँ अलिक बिहानैदेखि भिडभाड नै छ हामी यहाँ।
पहिला कस्तो हुन्थ्यो मामा?
पहिला यति साह्रो यति छिटो चाहिँ भिड हुँदैन थियो।
होइन, म अरू ठाउँ पनि गएँ।
हजुर।
पहिलेभन्दा अहिले बढी उत्साह छ।
नागरिकले आफ्नो मत अभिव्यक्त गर्नको निम्ति उत्साहपूर्वक सहभागिता भएको देखिन्छ। अब यो मेरो चाहिँ यो केन्द्रमा प्रथम मेरो एक नम्बर नाम छ।
हजुर। यो मतदान केन्द्रबाट, धरान 15को यो मतदान केन्द्रबाट 7079 जना मतदाताले मतदान गर्दैछन् र
मतदाताको उपस्थिति अब पहिले चाहिँ बिहानैदेखि भिडभाड हुन्थ्यो। अहिले चाहिँ अब यो मतदाता परिचय पत्रको व्यवस्थापनको हिसाबले पनि मतदान केन्द्रमा साह्रै धेरै भिडभाड नहुनेको ट्रेन्ड अघिल्लो निर्वाचनदेखि नै चलेको छ।
छौँ। धरानको अवस्था हेर्दा एकदमै उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भइरहेको छ। अब यहाँ पहिले चाहिँ द्विपक्षीय जस्तो प्रतिस्पर्धा सधैँ हुन्थ्यो, यसपालि बहुपक्षीय प्रतिस्पर्धा छ।
वडा नम्बर 15 सदन स्कुलको यो दृश्य र यहाँनिर चाहिँ जम्मा 8619 जनाले मतदान गर्दै हुनुहुन्छ।
सालको मत चाहिँ लगाउनको निमित्त उपस्थितलाई सोध्नु भएकोमा धन्यवाद। धेरै मानव मान्छेहरू स्वभावैले यसपालि हर्ष उल्लासका साथ उपस्थित हुने आँकडा देखेको छु। किन
माहौल उत्साहजनक नै छ। बिहान 7 बजीदेखि मतदाताहरू लामबद्ध रूपमा चाहिँ एकदम अनुशासनमा बसेर मतदान गरिराख्नु भएको छ।
योभन्दा अगाडिको भन्दा यसपालिको जनता धेरै सचेत छन्। अब तपाईँको पहिला जस्तै तपाईँको चाहिँ पैसामा बिक्ने, तपाईँको कसैको धाक धम्कीमा असर गर्ने खालको अहिले स्थिति छैन। जनताहरू आफै तपाईँको उत्साहित रूपमा तपाईँको घरबाटै या तपाईँको सामाजिक सञ्जाल लगायतका तपाईँको चाहिँ ठाउँबाट आफ्नो चाहिँ धारणा स्पष्ट बनाएर भोट दिन आएछन्।
दर्शक महानुभाव, यो किरातेश्वर उच्च माध्यमिक विद्यालय धरान 19को यो मतदान केन्द्रमा यहाँ चाहिँ उत्साहजनक मतदाताको उपस्थिति देखिरहेको छु मैले, जुन अहिले यहाँ देखिरहनु भएको छ। र यो चाहिँ भित्र पनि साँघुरो छ, यहाँदेखि भित्र पस्ने अवस्था देखिनँ मैले चाहिँ। अत्यन्त उत्साहजनक उपस्थिति रहेको छ, यहाँले देखिरहनु भएको छ। 4241 मतदाताको यहाँ मतदाताले मतदान गर्दैछन् र अहिलेको स्थिति निकै भिडभाडै छ, यहाँ देखिरहनु भएको छ। धरान 19 नम्बरको यो चाहिँ किरातेश्वर माध्यमिक विद्यालयमा जम्मा अहिले यहाँनिर चाहिँ 4241 जनाले मतदान गर्ने स्थल हो यो र अहिलेको यो उत्साहजनक उपस्थिति देखिएको छ। दाजु, कस्तो छ? निकै उत्साहजनक उपस्थिति छ।
ठिकै छ।
बिहान कस्तो थियो?
बिहान अलिक कम थियो, अहिले अलिकति भयो, ठिक छ अहिले।
अहिले बढ्यो।
अहिले बढ्यो।
तपाईँ यहीँको स्थानीय वासी हुनुहुन्छ? विगतमा कस्तो हुन्थ्यो दाइ?
विगतमा पनि यस्तै शान्तिपूर्वकै भइरहेको पहिले।
भने यस्तै उत्साहजनक उपस्थिति हुन्थ्यो कि के?
त्यो ठिकै थियो।
यो पटक चाहिँ निकै यो मतदान केन्द्र चाहिँ निकै भिडभाड देखेँ मैले।
होइन, अहिले बिचको टाइममा चाहिँ हुन्छ हुन त बिहान बेलुका अहिले चाहिँ ठिक्क यतिखेर।
है? यो अहिले चाहिँ ठिक्क भिड हुने बेला होइन? तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मेघराज विश्वकर्मा।
यहाँ तपाईँ घर है? हस्, thank you. यसरी चाहिँ उत्साहजनक उपस्थिति देखिरहनु भएको छ र अपाङ्गलाई चाहिँ उहाँहरूले, अपाङ्ग, अशक्त र असहायहरूलाई चाहिँ उहाँहरूले यसरी प्रवेश गराउनका लागि सहज छ, किनभने यो अहिले देशैभरिको नियम त्यो रहेको छ र उत्साहित हुनुहुन्छ मतदाताहरू। अहिले यहाँ यो दृश्य हेर्दाखेरि पनि निकै उत्साहजनक रूपमा उपस्थिति रहेको छ।
सन्तोष दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो त हेर्दा निकै उत्साहजनक अवस्था देखिन्छ, के छ तपाईँलाई के लाग्यो? यो
यो अति उत्साहजनक छ र शान्तिपूर्ण छ।
धरान 19 को मतदान केन्द्र चाहिँ भिडभाड पनि छ, उत्साहजनक उपस्थिति छ।
हो, उत्साहजनक छ र अहिले जहाँसम्म देखिँदाखेरि हामी सबै पार्टीहरू जसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी र रासपा सबै मिलेर, जस्तै अब यहाँनिर यो नेपाली कम्युनिस्ट पार्टीको भयो, त्यता उता रासपाको भयो, उता चाहिँ श्रम संस्कृति पार्टी भयो, यता तल चाहिँ एमालेको भयो, हाम्रो यहाँ काङ्ग्रेसको भयो, हामी सबै मिलेर चाहिँ चुनावलाई उत्साहपूर्ण तरिकाले सफलतापूर्वक हामी अगाडि बढाउन हामी सबै पार्टीका चाहिँ नेता नेतृत्वहरू लागिरहेका छौँ।
यो एउटा उत्सव हो होइन?
उत्सव पनि हो।
के भन्नुहुन्छ त यो उत्सवलाई साँच्चै सार्थक बनाउनका लागि?
पहिलो कुरा यो उत्सवलाई सार्थक बनाउन अहिले पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा लोकतन्त्र आफै धर्म रहेको छ क्या। त्यो लोकतन्त्रलाई ट्र्याकमा ल्याउन पनि आजको फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव गराउनु पर्थ्यो।
लोकतन्त्रको रक्षाका लागि यो निर्वाचन।
रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि। अहिले कोमा, संविधान आफै पनि कोमामा छ होइन, कोमामा छ। अहिले चाहिँ सघन कक्षामा उपचार भइरहेको छ संविधानको वास्तवमा। त्यसो भएको कारणले यसलाई चाहिँ बिउताएर सही ट्र्याकमा ल्याउने संविधान सभाबाट त्यत्रो लगानी गरेर गरियो। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ संविधान कोमामा रहेको संविधानलाई बिउताउन पनि, अर्को जेनजीले उठाएका तमाम मागहरू जुन छ त्यसलाई अक्षरशः चाहिँ यो जो अब जुन पार्टीले जनमत प्राप्त गरेर अगाडि बढ्छ त्यो पार्टीले चाहिँ वास्तवमा चाहिँ यो देशको चाहिँ भाग्य र भविष्य बनाउनका निमित्त चाहिँ यो अहिलेको चाहिँ जुन निर्वाचन भइरहेको छ, जसले जेनजीहरूको मागहरू जुन छ, भ्रष्टाचार विरुद्धको चाहिँ माग चाहिँ त्यति मात्र नभएर सुशासनको माग, सामाजिक न्यायलाई स्थापना गर्ने माग, रोजगारको माग लगायतका कुराहरू यही संविधान, यही इलेक्सन मार्फत आएको चाहिँ चुनावको चाहिँ सरकारले चाहिँ त्यो एड्रेस गर्ने हो। अर्को ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ यो देशमा भएका तमाम किसिमका समस्याहरू, आर्थिक समस्या, राजनीतिक समस्या, प्रशासनिक समस्यादेखि लिएर सबै चाहिँ यो अब राष्ट्रियताको कुरा छ कतिपय कुराहरूमा, त्यो सबै कुराहरूलाई चाहिँ एड्रेस गर्ने यो चाहिँ चुनाव अति नै ऐतिहासिक हिस्टोरिकल इलेक्सन हो यो। धन्यवाद, धन्यवाद।
यतिखेर हाम्रो मामा अत्यन्त धरानमा सामाजिक सेवामा सक्रिय पुनेन्द्र मामा हुन्छ। मामा नमस्कार।
हजुर, के भएर हजुर?
तपाईँको वडाको जुन मतदान स्थलको अवस्था विगत पनि हेर्नु भएको छ, या आज निकै उत्साहजनक देख्छु, के हो मामा यो निकै भिडभाड राम्रै छ?
गएको चुनावहरूभन्दा यसपालिको चाहिँ अलिक बिहानैदेखि भिडभाड नै छ। हामी यहाँ पहिला यति साह्रो यति छिटो चाहिँ भिड हुँदैन थियो।
पहिला कस्तो हुन्थ्यो मामा?
हामी यहाँनिर 5 बजीदेखि नै हामी खटिरहेछौँ। अनि 7 बजीदेखि खुलेको हो, 7 बजीदेखि नै लाइन उत्तिकै भिड छ।
हजुर
अब अहिले झन् साह्रो चाप देखिँदैछ। अब यसो हेर्दाखेरि अहिले जति पनि भोटर्सहरू नजिक नजिकहरू मात्रै देखिँदैछ, अझै आउनु बाँकी नै छ।
हजुर,
त राम्रो राम्रो नै भइरहेछ भनौँ न।
उत्साह छ है यसपटक।
उत्साह छ, जस पब्लिकलाई चेतना भएको रहेछ, जस भोट हाल्नुपर्छ, आफ्नो अधिकार हो भन्ने कुरो फैलिएको रहेछ भन्ने बुझियो, खुसी लाग्छ।
Thank you, हस् धन्यवाद मामा।
अब जित्नु हार्नु आफ्नै ठाउँमा छ। हजुर।
यतिखेर हाम्रो स्थानीय हुनुहुन्छ विष्णु थामदेन। विष्णु सर नमस्कार।
नमस्कार नमस्कार।
यो निर्वाचनको माहौल विगत र अहिले तुलना गर्नुहोस् त कस्तो छ? यो निकै उत्साहजनक यहाँ चाहिँ देखियो।
होइन, म अरू ठाउँ पनि गएँ, पहिलेभन्दा अहिले बढी उत्साह छ र यो चाहिँ जनतामा जागरण छ भन्ने मैले चाहिँ बुझेको छु है।
हजुर है,
किनभने अब देशमा परिवर्तन गर्ने अन्य विकल्प त छैन, निर्वाचन मार्फत सही नेतृत्व छान्ने होइन, सही नेता छान्ने र सही व्यवस्थाको निर्माण गर्ने भन्ने चेतना आएकोले मलाई लाग्छ धरान 19 का नागरिकहरूले चाहिँ सही नेता छान्नका लागि, सही नेतृत्व छान्नका लागि, सही विचार छान्नका लागि चाहिँ बिहानबाट नै उत्साह देखाउनु भएको छ। यसको लागि म धरान 19 का मतदाता मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँ कुन कुन ठाउँ जानुभयो बिहान,
आज मैले धरान 15 हेरेँ अहिले भर्खरै।
कस्तो छ त्यहाँ
माहौल उस्तै छ, माहौल उस्तै छ, तपाईँको जागरण आएको भन्ने बुझ्छु म चाहिँ।
है मतदातामा?
धरान 8मा पनि मैले हेरेँ, सबै मतदाताले के भनिराख्नु भएको छ भने हामी सही नेतृत्व छान्दैछौँ है, होइन, हामी सही नेता छान्दैछौँ, सही नेतृत्व छान्दैछौँ, त्यसको लागि चाहिँ हामीलाई उत्साह छ भन्ने कुरा चाहिँ भनिराख्नु भएको छ।
हस्, thank you.
धन्यवाद, धन्यवाद।
यसरी विभिन्न राजनीतिक दलहरूले आफ्नो चाहिँ मतदाताहरूको नाम खोज्ने एउटा त्यो बनाउनु भएको छ र विगतका तुलनामा धरानमा निकै उत्साहजनक रूपमा नै चाहिँ मतदाताहरूको उपस्थिति देखिएको छ र अहिले यो देखिएको दृश्यले यही भन्छ, धरान 19 को यो दृश्य अनि त्यसै गरी अरू ठाउँमा पनि चाहिँ हाम्रो विष्णु थाम्देनजीले भर्खरै आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। निकै उत्साहजनक उपस्थिति रहेको छ र मतदाताहरू निकै सचेत र अबको निर्वाचनमा यसरी जुट्नुपर्छ अथवा मतदान गर्नुपर्छ र सही नेतृत्व चुन्नुपर्छ भन्ने एउटा चेतना आएको भनेर भनिएको छ। यतिखेर धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर इन्द्रविक्रम बेग हामीसँग हुनुहुन्छ। कार्यवाहक मेयरज्यू, जस्तै अहिलेको तपाईँ यो निर्वाचन स्थलहरू हेर्दै हुनुहुन्छ, उत्साहजनक उपस्थिति छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
एकदम अब नागरिकले आफ्नो मत अभिव्यक्त गर्नको निम्ति उत्साहप्रद सहभागिता भएको देखिन्छ। अब यो मेरो चाहिँ यो केन्द्रमा प्रथम मेरो एक नम्बर नाम छ।
हजुर,
अब यो लिएर म क्रमशः अरू बुथ केन्द्रहरूमा म जाँदैछु। नागरिकको सहभागिता, मतदाताहरूको सहभागिता एकदम उल्लेख्य र उल्लासमय ढङ्गको, उत्साहपूर्ण ढङ्गको देखिन्छ। मैले चाहिँ त्यो देखिरहेको छु।
विगत र अहिलेको यो निर्वाचनलाई तुलना गर्दा कसरी लिनुहुन्छ? विगतको अलिकति चाहिँ धेरै ठाउँमा त देखिएको उत्साह जुन खालको देखियो, विगतमा यस्तो थिएन भन्ने छ
होइन, उत्साह करिब करिब होइन भने उत्साह नै देखिन्छ। मैले तुलना त गर्न सकिनँ होइन, तर अहिलेको सहभागिताको हिसाबले, उपस्थितिको हिसाबले म चाहिँ उत्साहप्रद ढङ्गले नै सहभागी भएको देखिन्छ।
है।
सहभागी हुनुपर्ने, आउनुपर्ने मतदाताहरू अब करिब करिब 65देखि 70% वरिपरि मत खस्छ होला जस्तो लाग्छ मलाई।
सम्पूर्ण मतदाताहरू एउटा नगरको अभिभावक भएको हिसाबले उहाँहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
अब सत्यको पक्षमा मतदान गरौँ, न्यायको पक्षमा मतदान गरौँ। आफूले दिएको मतले आफूलाई शासन गर्दाखेरि आनन्द आओस्, आफूले जाहेर गरेको मतले फेरि आफूलाई भोलि पीडाउने काम नहोस्। विवेक प्रयोग गरेर चाहिँ नि आफ्नो प्रतिनिधि, आफ्नो मनको प्रतिनिधि, आफ्नो भावको प्रतिनिधि छान्नुहोस्, म यो आह्वान अनुरोध गर्छु।
सँगै सम्पूर्ण उम्मेदवारलाई।
उम्मेदवारहरूले स्वस्थ ढङ्गले प्रतिस्पर्धामा सहभागी सरिक हुनुहोस्, जितेकोलाई बधाई दिनुहोस्, हारेकोलाई माया गर्नुहोस्, सबै जोडिएर यो एक नम्बर निर्वाचन क्षेत्रको विकास र समृद्धिमा जोडिएर जानुहोस्। मरिलानु केही छैन होइन, आखिरी चाहिँ एक्लै दुनियाँ केही बन्ने पनि होइन, सबैलाई जोडेर जाँदै राम्रो हुन्छ। जित्नेलाई बधाई दिने, शुभकामना दिने, हार्नेहरूलाई पनि उसलाई जित्नेवालाहरूले समेटेर मिलाएर लानुपर्छ जस्तो लाग्छ मलाई। हस्।
यतिखेर चाहिँ पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय धरान 15 को यो मतदान स्थलमा आइपुगेको छु र धरान 15 को यो मतदान स्थलको यो अहिलेको पछिल्लो अवस्थाको बारेमा यहाँलाई म जानकारी दिइरहेको छु। निकै उत्साहजनक रूपमा उपस्थिति देखिएको छ। यहाँनिर चाहिँ मतदाताहरू यसरी प्रवेश गर्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। ए ल दर्शक महानुभाव, यतिखेर यो धरान 15 को ज्ञानचक्षुमा आइपुगेँ। यो चाहिँ ज्ञानचक्षुको यो अवस्था अहिले यहाँ देखिरहनु भएको छ। यो निकै मतदाताहरूको उत्साहजनक उपस्थिति नै देखिरहेको छु मैले चाहिँ, र यो उत्साहजनक उपस्थिति निकै बाक्लो उपस्थिति रहेको छ। धरानको सबैभन्दा ठुलो निर्वाचन मतदाताको सङ्ख्या भएको यो ठाउँ तपाईँहरूलाई भन्नुपर्छ मैले होइन, कस्तो भने तपाईँको चाहिँ अहिले धरान 15मा जम्मा चाहिँ तपाईँको 15,708 जना मतदाता रहेको मध्येमा चाहिँ यहाँनिर अहिले यो मतदान केन्द्रबाट धरान 15 को यो मतदान केन्द्रबाट 7,079 जना मतदाताले मतदान गर्दैछन् र उत्साहजनक उपस्थिति रहेको छ। यहाँ देखिरहनु भएको छ अहिले निकै बाक्लो उपस्थिति र उत्साहजनक उपस्थिति रहेको छ। यो निकै राम्रो ठाउँमा पनि छ मतदान केन्द्र। यो अहिले लाइन लागिरहनु भएको छ। क ख ग घ ङ यसरी चाहिँ वर्गीकरण गरिएको छ। अत्यन्त उत्साहजनक यो उपस्थिति यहाँले देखिरहनु भएको छ। यो धरान 15 को जम्मा 7,079 जना मतदाताले यहाँ मतदान गर्दैछन्। के राम्रो मुरारी सुवेदी दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, यो विगत र अहिलेको यो मतदाताहरूको जुन खालको उपस्थितिलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
मतदाताको उपस्थिति अब पहिले चाहिँ बिहानैदेखि भिडभाड हुन्थ्यो, अहिले चाहिँ अब यो मतदाता परिचय पत्रको व्यवस्थापनको हिसाबले पनि मतदान केन्द्रमा साह्रै धेरै भिडभाड नहुने त्यो ट्रेन्ड अघिल्लो निर्वाचनदेखि नै चलेको छ।
हजुर,
र अहिले बिहान अब 2 घन्टा जति मात्रै हुँदैछ होइन, 3 घन्टा हुँदा यो सन्तोषजनक उत्साहजनक उपस्थिति नै छ।
यो एउटा पछिल्लो समय एउटा मिति नपुगिकन मतदान गर्नुपर्ने अवस्था आयो होइन, यसमा पनि एक प्रकारको चाहिँ उत्साहजनक उपस्थिति मतदान स्थलहरूमा देखिनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो किसिमको एउटा भावना पनि देखिन्छ। हामीले घर दैलोमा जाँदाखेरि होइन, मतदाताको बिचमा जाँदाखेरि यो समय नपुगिकन भयो भन्ने एक किसिमको त्यो गुनासो पनि देखिन्छ। यद्यपि के हो भने अब बुढापाका होइन, पुरानो पुस्ताका मतदाताहरू अहिलेसम्म मैले हेर्दाखेरि करिब करिब पुरानो पुस्ताका मतदाताहरूको उपस्थिति बाक्लो छ। नयाँ पुस्ताको उपस्थिति चाहिँ म पनि देखिरहेको छु अलिक कमजोर छ।
है? हस्, thank you. दर्शक महानुभाव, यतिखेर म चाहिँ धरान 15 को यो सदन स्कुलको मतदान केन्द्रमा आइपुगेको छु र यतिखेर हाम्रो मातृका नेपाल सञ्चारकर्मी मातृका, यो निर्वाचन विगत र अहिले तुलना गर्दा उपस्थिति निकै उत्साहजनक देखियो, के भन्नुहुन्छ तपाईँ?
वास्तवमै अब हामी धरानभित्र छौँ। धरानको अवस्था हेर्दा एकदमै उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भइरहेको छ। अब यहाँ पहिले चाहिँ दुई पक्षीय जस्तो प्रतिस्पर्धा सधैँ हुन्थ्यो, यसपालि बहुपक्षीय प्रतिस्पर्धा छ। सबै उम्मेदवारहरूले आफूलाई समर्थन गर्ने समर्थक मतदाताहरूलाई चाहिँ मतदानका लागि प्रेरित गरिरहनु भएकोले, एउटा उत्साह जगाइरहनु भएको हुनाले अघिल्लोचोटिको निर्वाचनभन्दा यसपालि मतदान पनि धेरै हुने र मान्छेमा पनि एक प्रकारको उत्साह, कौतूहलता एकदमै धेरै रहेको पाएँ। सबै एकदम हाँसी खुसी, वयोवृद्धदेखि लिएर पहिलोपटक भोट हाल्ने जेनजी युवा पुस्ताहरू पनि एकदमै धेरै मतदान स्थलमा आउनुभएको छ। अहिले हामी भित्र गएर हेऱ्यौँ, आमाहरूलाई 30 मिनट 35 मिनट उभिएर भोट हालिरहनु भएको छ, तर पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यसपालि मतदान चाहिँ अरू वर्षको अरू योभन्दा अगाडिको मतदानभन्दा अलिक फरक, अलिक बढी उत्साहजनक, अलिक बढी कौतूहलता भएको पाएँ दाइ मैले।
एक्साइटेड छ होइन मान्छेहरू चाहिँ एकदम चाहिँ यो मतदानप्रति चाहिँ उत्साह छ,
एक्साइटेड हुनुहुन्छ एकदमै। बिहान बिहान 6 बजेभन्दा अगाडि नैदेखि नै मतदाताहरू मतदान स्थलमा आइसकेर लाइनमा बस्न सुरु गरिसक्नु भएको थियो।
लाइनमा बसेको है।
यसले पनि देखाउँछ मान्छेको उत्साह कति छ, मान्छेभित्र मतदान गर्ने चाह कति छ भन्ने कुरा यसले पनि देखाउँछ। र धेरै अहिले यसपालि नयाँ भोटरहरू पनि एकदम धेरै, जसले चाहिँ अभिभावकहरूलाई पनि सँगसँगै लिएर आउनुभएको छ, उहाँहरूको पनि उपस्थिति सङ्ख्या एकदमै धेरै देखियो।
दर्शक महानुभाव, हाम्रो सञ्चारकर्मी मातृका नेपाल उहाँले भन्नुभए अनुसार अत्यन्त उत्साहजनक उपस्थिति रहेको छ र यो एभरेस्ट लाइनको बाटो निकै बाक्लो छ। अहिले उपस्थिति यहाँ देखिरहनु भएको छ, उत्साहजनक उपस्थिति रहेको छ र यो उत्साहजनक उपस्थितिले पनि के भन्छ भन्दा जे होस् मतदाताको लागि चाहिँ एउटा एक्साइटेड हुनुहुन्छ उहाँहरू। यो धरान 15 को यो सदन स्कुल को देखिरहनु भएको छ। यहाँनिरको मतदान यो निकै धेरै केन्द्र रहेका छन् र अहिले विभिन्न अधिकार कर्मीहरूको पनि उपस्थिति रहेको मैले देखिरहेको छु। जुन यहाँ दाजु नमस्कार, दाजु कस्तो पाउनु भएको छ?
नमस्ते हजुर। एकदम शान्तिपूर्ण छ अहिलेसम्म, उत्साहजनक चाहिँ छ, बिस्तारै छ अहिले।
उत्साहजनक उपस्थिति छ हो? विगतको चुनाव र अहिले चाहिँ के फरक पाउनुहुन्छ उत्साहको हेर्दा? यो जुन
उत्साहको हेर्दा चाहिँ अब अहिले चाहिँ कम नै छ, तर अब क्रमशः बढिरहेकै हुन्छ अहिले निर्वाचन, किनभने बिहानको चरण हुँदाखेरि चाहिँ भिडभाडै छ अहिले।
हजुर है पहिलाभन्दा भिडभाडै राम्रै छ। हस्, thank you दाइ। अब उहाँहरू अनुगमनमा हुनुहुन्छ यसरी NBI राष्ट्रिय व्यावसायिक पहल र यो क्रममा तपाईँलाई यतातिर देखाइरहेको छु जुन उत्साहजनक उपस्थिति सँगै सदन स्कुलको यो लाइन अहिले यहाँले देखिरहनु भएको छ र यो निकै ठुलो क्षेत्र हो, निकै ठुलो यो चाहिँ धरान 15 को यो निर्वाचन केन्द्र। यो मतदान केन्द्रबाट 8619 जनाले मतदान गर्दैछन् र यो दृश्य तपाईँले देखिरहनु भएको छ सदन स्कुलको र मतदाताहरू निकै उत्साहित हुनुहुन्छ। धरान 15 को अध्यक्ष चाहिँ हुन्छ नरेश सिंह वराम। अध्यक्ष, यो पटकको निर्वाचनको यो उपस्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर, ल सम्पूर्ण मत हाल्नुहुने आउनुहुने मतदाताहरूलाई नमस्कार गर्दै अवसर दिनुभयो, धन्यवाद छ। यो सालको मत चाहिँ लगाउनको निमित्त उपस्थितलाई सोध्नु भएकोमा धन्यवाद। धेरै मानव मान्छेहरू स्वभावैले यसपालि हर्ष उल्लासका साथ उपस्थित हुने आँकडा देखेको छु। किन म बिहान 5:30देखि यहाँ छु। बिहान 5:30बाट लाइन लागेर सुरुमै 200 जनाको हुल एकैचोटि पस्यो, त्यहाँबाट अलिक ग्याप भयो, फेरि आउने फेरि आउने।
ए
अब खाना खाएर अधिकांश चाहिँ मतदाताहरू अब आउने अवस्था छ। अनि 4 बजीदेखि 5 बजी एक ग्रुप आउने अवस्था छ। गर्दाखेरि उम्मेदवार जति धेरै भयो नि, मैले के अनुभव गरेँ हजुरको भने जति उम्मेदवार धेरै भयो त्यति मत हाल्नलाई त्यो टोलमा, गाउँमा, छिमेकी भित्र चाहिँ सरसल्लाह भएर भोट हाल्न जाउँ, लु जाउँ लु जाउँ भन्ने खालको म्यासेज दिएको हुँदा अलि यो गणतन्त्रको युग अनुसारको मत चाहिँ मतदान गर्नको निमित्त उत्सुकताको साथ बढी हर्षोल्लास छ, अलिक बढी उपस्थित हुने देखिन्छ विगतमा।
विगतभन्दा
अनि शान्त, फेरि कति शान्त छ भने धेरै उम्मेदवार भएर उम्मेदवारहरू जम्मा 26 जना छन् यहाँ, जसमध्ये उम्मेदवारहरूको मतदान प्रतिनिधिहरूभित्र राजनीतिक पार्टीका बाहिर हेर्दा पनि सबैजना आफू आफू बाँच्ने, आफ्नो आफ्नो मतदाताहरूको सुरक्षा गर्ने, नागरिकहरूको चाहिँ सुरक्षा गर्ने कर्तव्य हाम्रो पनि हो भनेर सुरक्षाकर्मीहरू भए त्यो देखिँदैन।
हजुर।
आफै चाहिँ नि बिना वर्दीको सुरक्षाकर्मीको हैसियतले उहाँहरू त्यो महसुस गरेर भोट दिन आएको हुँदा शान्त पनि देखिएको छ।
अब तपाईँ यस्तो बेलामा निर्वाचन भइरहेको छ, तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले के म्यासेज, के सन्देश प्रवाह गर्नुहुन्छ अन्त्यमा?
म सम्पूर्ण मतदाता वडा नम्बर 15 का आदरणीय मतदाताज्यूहरूलाई मेरो सन्देश चाहिँ के छ भने यो सङ्घीय प्रतिनिधिको चुनावहरू 2048 सालबाट अहिलेसम्म आजसम्म लगाइरहँदा आठौँपल्टको चुनाव हो। आठौँपल्टको चाहिँ आज चुनाव भइरहेछ। यो 84मा हुनुपर्ने, तर बाहिर अहिले 82मा भइरहेछ। तर पनि 48बाट गन्दै ल्याउँदा आठौँपल्टको चुनाव सङ्घीय प्रतिनिधिको भइरहेको छ र स्थानीय सरकार, स्थानीय तहको पनि 72 पछाडि दुईपल्ट भइसक्यो। त्यसो हुँदा म दुईपल्ट नै चुनावमा आफै प्रत्यक्ष जनताको मत लिएर, मत लिनको निमित्त घर घर गएर मतदाताहरूको मत लिएर विजय भएको दुईपल्टै हो। त्यसो हुँदा सबै मतदाताहरूले मेरो के छ भने आफू कसैको भड्काउमा नलागी अहिले युगअनुसारको यात्रा गर्नको निमित्त आफू सुरक्षित ढङ्गले अरूलाई पनि अन्याय नहुने गरी, आफूले मत हाल्दा अरूलाई असर नपर्ने गरी, अर्काको अधिकार हनन नहुने गरी आएर मत हाल्न र सचेत, सजग र परिवर्तनको निमित्त सङ्घीय संरचना के हो, प्रदेश संरचना के हो, स्थानीय के हो भनेर बुझेर, बुझ्न चाहेर बुझेर मत हाल्नको निमित्त सुरक्षित ढङ्गले आइदिनु भएको छ। त्यसरी आइदिनु होला, म यही सन्देश दिन्छु।
धन्यवाद। भर्खरै धरान 15 का वडाध्यक्ष नरेश सिंह वारामको भनाइ सुन्नुभयो र अत्यन्तै उत्साहजनक उपस्थिति रहेको छ। धरानको पछिल्लो निर्वाचनको माहौल। यतिखेर यो पञ्चायत मावि दन्तकाली धरान 14 को मतदान स्थल आइपुगेका छौँ र जनप्रतिनिधि धरान 15 को अध्यक्षसँग कुरा गरेपछि 14 झऱ्यौँ हामी। 14 को अध्यक्ष कृष्णप्रसाद भट्टराईजी हुन्छ। नमस्कार हजुर, कस्तो छ माहौल यहाँको, अलिकति बताइदिनुहोस् न।
हजुर नमस्कार। माहौल उत्साहजनक नै छ। बिहान 7 बजीदेखि मतदाताहरू लामबद्ध रूपमा चाहिँ एकदम अनुशासनमा बसेर मतदान गरिराख्नु भएको छ। मोटामोटी अहिलेसम्ममा तपाईँलाई हाम्रो 350-400 मत खसिसकेको छ, मत खसिसकेको छ।
भनेपछि यहाँ 3000 कति
3221 मतदाता,
3221 मतदातामा 300 झरिसक्यो भने
400, 350, 400 अन्दाजी त्यति खसिएको छ अहिले।
अध्यक्ष, यो विश्लेषण गर्दा चाहिँ के लाग्छ, विगतको मतदान र अहिलेको मतदानमा अलिक बढी उत्साह देखिएको छ,
अहिले मैले चाहिँ के बुझेको छु भने मतदाताहरूलाई कहाँ मत गर्ने भन्ने कुराहरू चाहिँ पूर्व तयारी उनीहरूको आफ्नो मस्तिष्कमा बसिसकेको हुँदो रहेछ होइन, कसैले भनेर पनि हुँदैन। अनि मैले चाहिँ के भन्छु, वास्तवमा अब चाहिँ नागरिक हुँदै गयो कि मतदाताहरू जस्तो लाग्न थाल्यो। किन सचेत नागरिक हुँदै गयो कि महसुस त्यो मैले त्यो गरेको छु।
सचेत
किनभने मत माग्नु अनि मलाई दे भन्नुभन्दा नागरिकले कसलाई दिने भनेर स्वतस्फूर्त अथवा स्वेच्छाले दिएको मत चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटा उत्साह छ।
उत्साहजनकै छ, राम्रो छ। तर अब जस 14 नम्बर एउटा शान्तपूर्ण ढङ्गबाट होइन, अब नेपाल प्रहरीका साथीहरू, यो हाम्रो सशस्त्र प्रहरी बेस क्याम्पका साथीहरू सबैजनाहरू चाहिँ लागिराख्नु भएको छ। स्वयंसेवकहरू, मतदान अधिकृतहरू पनि त्यसरी नै खटिराख्नु भएको छ। हाम्रो त्यस्तो कुनै पनि किसिमका उहरू पनि भएका छैन, वाद विवाद पनि भएको छैन। एकदम सभ्य ढङ्गबाट शान्तिपूर्ण ढङ्गबाट चाहिँ चुनाव मतदान भइराखेको छ।
सम्पूर्ण उम्मेदवारहरूलाई के भन्नुहुन्छ अध्यक्षज्यू?
म सबैजनालाई विजयको शुभकामना दिन चाहन्छु।
यतिखेर युवा, अत्यन्त जुझारु युवा हाम्रो नवीन केसी। नवीन भाइ, यो पटकको मतदानलाई तपाईँ विगत र अहिलेकोमा के विश्लेषण गर्नुहुन्छ, उत्साह कस्तो देख्नुहुन्छ?
अहिलेसम्म चाहिँ तपाईँको उत्साहजनक रूपमा हाम्रो यो दन्तकाली मतदान केन्द्रमा मतदान भइरहेछ। तपाईँको योभन्दा अगाडिको भन्दा यसपालिको जनता धेरै सचेत छन्। अब तपाईँको पहिला जस्तै तपाईँको चाहिँ पैसामा बिक्ने, तपाईँको कसैको धाक धम्कीमा असर गर्ने खालको अहिले स्थिति छैन। जनताहरू आफै तपाईँको उत्साहित रूपमा तपाईँको घरबाटै या तपाईँको सामाजिक सञ्जाल लगायतका तपाईँको चाहिँ ठाउँबाट आफ्नो चाहिँ धारणा स्पष्ट बनाएर भोट दिन आएछन् र उहाँहरू तपाईँको उत्साहजनक रूपमा भोट हालिरहनु भएको छ।
दर्शक महानुभाव, यतिखेर यो देखिरहनु भएको छ धरानको आकाशमा नेपाली सेनाको हो भन्ने मलाई लाग्छ। यो एरोप्लेन उडिरहेको छ र निकै आकाशमा चक्कर मारिरहेको छ र सुरक्षाको हवाई गस्ती हुन सक्ने मेरो आकलन छ। दर्शक महानुभाव, आज धरानका विभिन्न ठाउँको मतदान स्थलको बारेमा जानकारी दिने क्रममा तपाईँहरूले भिडियो हेर्नुभयो। केही उम्मेदवारहरूसँग कुराकानी पनि भयो, केही स्थानीय र जनप्रतिनिधिसँग कुराकानी पनि यहाँलाई देखाएँ मैले र उत्साहजनक उपस्थिति रहेको छ। उत्साहजनक रूपमा चाहिँ मतदानमा स्वतःस्फूर्त रूपमा मतदाताहरू सहभागी भइरहनु भएको छ र यो मतदान उत्साहजनक रहेको म यहाँलाई जानकारी गराउँदै अब म पनि बिदा हुन्छु र अरू ठाउँको निर्वाचन क्षेत्रको मतदान स्थलको बारेमा जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।